हेलो साथीहरू, welcome छ सबैजनालाई है। परान मुभी हेर्नुभयो सबैजनाले, कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो महसुस भयो? रौँ रौँ जस्तो लाग्यो कि नै, बुवाको सम्झना आयो कि नै, बुवाको माया लाग्यो कि नै, आमाको माया लाग्यो कि नै? यस्तो बेस्ट फिल्म बनाएको छ है। ल अझै बुझ्नुपर्दा योभन्दा अगाडि चाहिँ धेरै पहिला समयमा हिन्दी मुभी अवतार फिल्म चाहिँ रिलिज भएको थियो, एकदमै राम्रो थियो त्यो है, बेस्ट थियो। र त्यस्तै त्यस्तै लेभलको यो कपी गरेको होइन, त्यस्तै विषयमा बनाएको, त्यस्तै विषयलाई उठाएर सामाजिक विषयलाई लिएको हो। अहिलेको जल्दो बल्दो समयमा, यो वर्तमान समयमा यो समस्याहरू हरेकको घरमा छ। अहिले हरेकको घरबाट बच्चा बच्चीहरू, छोराछोरीहरू विदेशिएका छन् है। सबैको बुवा आमाको मन कटक्क खान्छ र बुढेसकालमा चाहिँ वृद्ध अवस्थामा चाहिँ छोराछोरीले साथ नदिँदा बुवा आमाको मनलाई कति ठेस पुग्छ लगायत थुप्रै कुराहरूलाई देखाएको छ। यो फिल्मलाई धेरै सन्देशमूलक कुरा तरिकाले बनाइएको छ। र अवतार फिल्ममा नेगेटिभ पात्र पनि देखाइएको छ भने यसमा नेगेटिभ पात्रहरू देखाएको छैन। सबैको छोराछोरीको पनि आफ्नै बाध्यता हुन्छ, आमा बुवाको पनि आफ्नै बाध्यता हुन्छ भन्ने कुराहरू यस फिल्ममा देखाइएको छ, आफ्नै बाध्यतालाई। तर पनि चाहिँ जुन किसिमले मातापिताले चाहिँ छोराछोरीहरूको चाहिँ संस्कार दिएर, शिक्षा दीक्षा दिएर आफ्नो जिम्मेवारी पुरा गर्छन्, त्यही कुराहरू चाहिँ मातापिता चाहिँ वृद्ध अवस्थामा जाँदा छोराछोरीले किन बुझिदिनन्, किन आफ्नो जिम्मेवारी अँगाल्दैनन् त भन्ने कुरा छ। लगायतका थुप्रै कुराहरूलाई चाहिँ यसले समेटेको छ। सो नजिकैको सिनेमा घरमा गएर यो फिल्मलाई हेरेर साथ दिनुहोला र तपाईँलाई मनपर्छ भनेपछि है त्यो कुराहरू चाहिँ अँगाल्नु होला। एकचोटि चाहिँ आफ्नो बुवालाई गएर भेट्नु होला। यदि कोही टाढै हुनुहुन्छ है भने नजिकै गएर, फेरि पनि भन्छु, नजिकै गएर सिनेमा घरमा हेरिदिनु होला, साथ दिनुहोला। र नेपाली फिल्म सबै फिल्महरूलाई माया गर्नु, सबै फिल्मले उत्तिकै मेहनत गर्छन् है।